टिएससी विशेष प्रश्न उत्तर एकाइ 7बाट, एकाइ 7को मूल्याङ्कन र परीक्षाबाट लिनेछौँ आज हामी विशेष प्रश्नहरू। आजको पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन? तलका मध्ये कुन एउटा स्तरयुक्त परीक्षा स्ट्यान्डर्डाइज टेस्ट, जसलाई इङ्ग्लिसमा के भनिन्छ त, स्ट्यान्डर्डाइज टेस्टको विशेषता होइन भनेको छ। स्तरयुक्त परीक्षाको विशेषता तलका मध्ये कुन होइन त? अप्सन रहेको छ, अप्सन ए मापदण्डमा एकरूपता, अप्सन बी अनौपचारिकता, अप्सन सी प्रश्नपत्रमा एकरूपता, अप्सन डी विश्वसनीयता। तलका मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन? कुन होइन त? अनौपचारिकता होइन। अनौपचारिकता स्तरयुक्त परीक्षाको विशेषता होइन। हामीले हिजो विशेषता सहितको मैले मोडल क्वेसनहरू लिएर आएको थिएँ, त्यहाँ तपाईँले हेर्दा हुन्छ, दोहोऱ्याएर फेरि हेर्नुहोला। मैले त्यहाँ विशेषताहरू, फाइदाहरू, त्यहाँ सबैबारे जानकारीहरू मैले विश्लेषणसहित गरेको छु। तलको मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन त? अनौपचारिकताको विशेषता होइन। प्रश्न नम्बर 2, विशिष्टीकरण चार्ट के को लागि बढी उपयोगी हुन्छ भनेको छ। विशिष्टीकरण चार्ट के को लागि बढी उपयोगी हुन्छ? अप्सन ए शिक्षण विधिको चयन, अप्सन बी पाठ्यक्रम निर्माण, अप्सन सी उपयुक्त प्रश्नपत्र निर्माण, अप्सन डी विषय वस्तुको छनौट। विशिष्टीकरण चार्ट के को लागि बढी उपयोगी हुन्छ? के को लागि बढी उपयोगी हुन्छ त? उपयुक्त प्रश्नपत्र निर्माणको लागि विशिष्टीकरण चार्ट बढी उपयोगी हुन्छ, उपयुक्त प्रश्नपत्र निर्माणको लागि। प्रश्न नम्बर 3, वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन? अप्सन ए बहुवैकल्पिक, अप्सन बी ठिक बेठिक, अप्सन सी खाली ठाउँ भर्ने, अप्सन डी जोडा मिलाउने। वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो त? बहुवैकल्पिक हो। वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो बहुवैकल्पिक सबैभन्दा बढी प्रभावकारी र भरपर्दो हो। प्रश्न नम्बर 4, शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य कुन हो? शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य। अप्सन ए शिक्षकको प्रगति विश्लेषण, अप्सन बी विद्यार्थीको सिकाइमा पृष्ठपोषण, अप्सन सी विद्यार्थीको कक्षा उन्नति, अप्सन डी पाठ्यक्रम सुधार। शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य, शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य कुन हो भनिएको छ? अप्सन ए शिक्षकको प्रगति विश्लेषण, अप्सन बी विद्यार्थीहरूको सिकाइमा पृष्ठपोषण, अप्सन सी विद्यार्थीको कक्षा उन्नति, अप्सन डी पाठ्यक्रम सुधार। शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य कुन हो त? विद्यार्थीहरूको सिकाइमा पृष्ठपोषण हो। विद्यार्थीहरूको सिकाइमा पृष्ठपोषण शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य हो। प्रश्न नम्बर 5, जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? अप्सन ए निर्माणात्मक, अप्सन बी निर्णयात्मक, अप्सन सी निदानात्मक, अप्सन डी संरचनात्मक। जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ त? अप्सन सी निदानात्मक मूल्याङ्कन विधि अपनाउनु पर्दछ, अप्सन सी। प्रश्न नम्बर 6, लेटर ग्रेड निर्देशिका 2078 अनुसार विद्यालय तहमा 70 वा सोभन्दा माथि र 80 भन्दा कम अङ्क ल्याउने विद्यार्थीहरूको उपलब्धिलाई केले सङ्केत गरिन्छ? लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय तहमा 70 वा सोभन्दा माथि र 80 भन्दा कम अङ्क ल्याउने विद्यार्थीहरूको उपलब्धिलाई केले सङ्केत गरिन्छ? Option A B, option B plus, option C A, option D A plus. Letter grading 2078 अनुसार 70 या सोभन्दा माथि 80 भन्दा कम ल्याउने विद्यार्थीको उपलब्धिलाई केले सङ्केत गरिन्छ त? 2078 अनुसार भनिएको छ। 2078 अनुसार बी प्लस, 70 या सोभन्दा माथि 80 भन्दा कमलाई के त? बी प्लसले सङ्केत गरिन्छ। प्रश्न नम्बर 7, कक्षा 3 मा मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्न नसकेको विद्यार्थीको उपलब्धि स्तर कुन हुन्? कक्षा 3 मा मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्न नसकेको विद्यार्थीको उपलब्धि स्तर कुन हो भनेको छ। अप्सन ए कमजोर, अप्सन बी सामान्य, अप्सन सी राम्रो, अप्सन डी उच्च। यो कमजोर हो, कमजोर उपलब्धि स्तर हो, अप्सन ए। प्रश्न नम्बर 8, विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त विधि कुन हो? विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि। अप्सन ए निरीक्षण, अप्सन बी मौखिक अन्तर्वार्ता, अप्सन सी लिखित परीक्षा, अप्सन डी अवलोकन। विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? सबैभन्दा उपयुक्त विधि कुन हो त? अवलोकन हो, अप्सन डी अवलोकन रहेको छ। प्रश्न नम्बर 9, कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रियालाई डडड भनिन्छ। अप्सन ए मूल्याङ्कन, अप्सन बी मापन, अप्सन सी लेखाजोखा, अप्सन डी आकलन। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रियालाई डडड भनिन्छ। के भनिन्छ त? आकलन भनिन्छ, अप्सन डी आकलन भनिन्छ। प्रश्न नम्बर 10, संस्थाभित्रका व्यक्तिले निर्माण गर्ने त्यही संस्थामा परीक्षा सञ्चालन गर्ने परीक्षालाई कस्तो प्रकारको परीक्षा भनिन्छ? संस्थाभित्रका व्यक्तिले निर्माण गर्न त्यही संस्थामा परीक्षा सञ्चालन गर्ने परीक्षालाई कस्तो प्रकारको परीक्षा भनिन्छ? अप्सन ए शिक्षक निर्मित परीक्षा, अप्सन बी स्तरीकृत परीक्षा, अप्सन सी उपचारात्मक परीक्षा, अप्सन डी सामान्य परीक्षा। यो शिक्षक निर्मित परीक्षा, शिक्षक निर्मित परीक्षा भनिन्छ। संस्थाभित्रका व्यक्तिले निर्माण गर्न त्यही संस्थामा परीक्षा सञ्चालन गर्ने परीक्षालाई कस्तो प्रकारको परीक्षा भनिन्छ त? शिक्षक निर्मित परीक्षा भनिन्छ। प्रश्न नम्बर 11, विशिष्टीकरण तालिकाले एउटा प्रश्नपत्र निर्माणकर्तालाई मुख्य रूपमा कुन कुरामा सहयोग पुर्याउँदछ? विशिष्टीकरण तालिकाले एउटा प्रश्नपत्र निर्माणकर्तालाई मुख्य रूपमा कुन कुरामा सहयोग पुर्याउँदछ? अप्सन ए परीक्षामा सोधिने प्रश्नका प्रकार, कठिनाई स्तर, पत्र सङ्ख्या र अङ्कवार निर्धारण गर्न। अप्सन बी विद्यार्थीलाई बढी सरल र सहज प्रश्नपत्र सोध्न। अप्सन सी शिक्षकसँग अन्तर्क्रिया गरी प्रश्न निर्माण गर्नुपर्छ भन्ने जोड दिन। अप्सन डी विद्यार्थीको रुचि र क्षमता अनुसारका प्रश्न सोध्न। यसको सही आन्सर हुन्छ परीक्षामा सोधिने प्रश्नका प्रकार, कठिनाई स्तर, प्रश्न सङ्ख्या र अङ्कवार निर्धारण गर्न सहयोग पुर्याउँदछ। प्रश्न नम्बर 12, स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ तलका मध्ये कुन हो? स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ तलका मध्ये कुन चाहिँ हो? अप्सन ए प्रश्न निर्माण विशेषज्ञद्वारा हुन्छ। अप्सन सी सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ।
अप्सन बी विश्वसनीयता र वैधता बढी हुन्छ। अप्सन डी परीक्षणका लागि साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ भनिएको छ। अप्सन डी चाहिँ नमिल्ने भनाइरहेको छ। प्रश्न नम्बर 13, प्रश्नपत्र निर्माण गर्दा कुन पक्षमा ध्यान नदिँदा पनि हुन्छ? प्रश्नपत्र निर्माण गर्दा कुन पक्षमा ध्यान नदिँदा पनि हुन्छ? अप्सन ए विद्यार्थीको उमेर त, अप्सन बी विश्वसनीयता र वैधता, अप्सन सी विशिष्टकरण तालिकाको प्रयोग, अप्सन डी शिक्षकको दक्षता। शिक्षकको दक्षतामा ध्यान नदिँदा पनि हुन्छ अप्सन डी।